यो देशका लागि श्रम गर्ने श्रमदाता खोज्दै खोज्दै हामी ताप्लेजुङ आइपुगेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। तपाईँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? हो, हामीलाई ढुङ्गा देख्दा मेरो देश, माटो देख्दा मेरो देश भनेर अघि भर्खर उद्घोषमा हामी सबैले गाए जस्तो यो देशको माया लाग्नुपर्छ र यो देशको माया जगाउनका लागि हामी यहाँ आएको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। श्रमदान त्यही मान्छेले मात्रै गर्छ जसलाई देशको माया लाग्छ। केही पाउँदिनँ र पनि पसिना बगाउँछु, दिनभरि देशको लागि गर्छु भन्नु मतलब तपाईँको चाहिँ नि देशभक्तिको संस्कृति पनि हाम्रो चाहिँ नि श्रम संस्कृति रहेको कुरामा जानकारी गराउन चाहन्छु। सबैले यो देशलाई सम्झेर नलजाइकन लाज लाग्छ भने आँखा चिम गरेर देख्नुहोस् त्यो देशलाई अनि भन्नुहोस्, जय माटो,
जय माटो, जय देश।
जय देश। ताप्लेजुङको पवित्र माटो छोएर
हेर्नुहोस्, आज ताप्लेजुङमा रेकर्ड तोड उपस्थिति। ल हेर्नुहोस्, माथि घर, माथि माथि घरबाट पनि हेरिराखेको छ।
र धन्यवाद, हाम्रो महधनाको कार्यक्रम पनि सम्पन्न भएको छ।
यहाँ वरिपरिबाट सबैले हेरिराख्नु भएको छ।
र त्यसै गरी आज हाम्रो यस ताप्लेजुङ जिल्लामा।
यहाँ पर हेर्नुहोस्, बाफ रे बाफ, बाफ रे बाफ, सडकैभरि मान्छे नै मान्छे हुनुहुन्छ। माटोमा ल हेर्नुहोस् दर्शकबिन, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिहाल्नुहोस्। ताप्लेजुङ उर्लियो, ताप्लेजुङ जाग्यो, ताप्लेजुङ जाग्यो, ताप्लेजुङ उर्लियो, ताप्लेजुङवासीहरू जाग्यो, उर्लियो। यो भिडियो धेरैभन्दा धेरै सेयर गरौँ र ताप्लेजुङवासीहरूसम्म पुर्याउँ। जय श्रमदान। काबेली होइन यो? अहिले चाहिँ हामी यहाँ काबेलीमा आइसकेका छौँ। अब ताप्लेजुङको श्रमदाता टिम यानि कि श्रम संस्कृति टिमहरूसँग हाम्रो भेट भइसकेको छ। ल हेर्नुहोस्, भएको छ आज श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङको स्वागतको लागि। ल हेर्नुहोस्, सयौँको सङ्ख्यामा यसरी अटो। यो पानी हेर्नुहोस्, यति स्वच्छ पानीको यो। ल यसरी स्वागतका लागि सबैजना तयार हुनुहुन्छ ठाउँ ठाउँमा। ल यसरी स्वागत गरिराख्नु भएको छ।
म मिलाउँछु नि। ए त्यहाँ, म यहाँ टाउकोमा हात, मेरो टाउकोमा चाहिँ हात। तपाईँहरूबाट चाहिँ आशीर्वाद लिने हो नि, मैले त के आशीर्वाद दिनु र आमाहरूलाई।
ल यसरी ताप्लेजुङका देश बनाउने युवाहरू यसरी जागेको छ। ल चोक चोकमा स्वागतका लागि सयौँ युवाहरू स्वतःस्फूर्त उपस्थित भएका छन्।
हर्क साम्पाङ, जय ताप्लेजुङ, जय हर्क साम्पाङ,
ल हेर्नुहोस्, हो कि होइन? ल हेर्नुहोस्, अलिक
जय मातृभूमि, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकबिन, यसरी उर्लिएको छ ताप्लेजुङ। बाफ रे बाफ, बाफ रे बाफ, ताप्लेजुङ उर्लियो, उर्लियो ताप्लेजुङ, जुरुक्कै उठेको अवस्था छ। सबैले यो भिडियो लाइभ सेयर गरिदिउँ, सबैले सेयर गरौँ यो भिडियोलाई।
कति पनि ढिलो नगरिकन आजको यस कार्यक्रमलाई निरन्तर सञ्चालन गर्नको लागि म अनुमति चाहन्छु। म देश सोच्न सकौँ, म देश बोल्न सकौँ। प्रकृति, संस्कृति र प्रविधि श्रम संस्कृति पार्टी ताप्लेजुङको जिल्ला कमिटी गठन घोषणा कार्यक्रम नगरपालिकाको दोक्मे डाँडाको बस पार्कमा आज हामी सम्पूर्ण नेपाली श्रमदाताहरू, हाम्रो श्रमदाता सम्पूर्ण ताप्लेजुङका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ र तपाईँहरूलाई हाम्रो यो आयोजक कमिटीको टिमबाट तपाईँलाई हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ। जय श्रमदान एकचोटि हर्क साम्पाङ, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीको औपचारिक उद्घाटन कार्यक्रम, औपचारिक घोषणा कार्यक्रमलाई आजका हाम्रा
रेकर्ड तोड उपस्थिति, रेकर्ड तोड उपस्थिति। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
सम्पूर्ण दुई हात उठाएर हल्लाइदिनु होला। उहाँले त्यो खुकुरी मार्शल आर्ट यहाँ देखाउँदै हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूले उहाँको कला हेर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि चाहिँ देखाउँ है किरण सर, अगाडितिर, अगाडि चाहिँ देखाउँ है।
हाम्रो किरण राईज्यूले आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ फेरि पनि। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हाम्रो अगाडि दुईवटा जिम्मेवारी, एउटा हाम्रो पेट, हाम्रो पेट भनेको आफ्नो परिवार, आफ्नो घर, अर्को हाम्रो देश। हाम्रो देशको बारेमा पनि सोच्नुपर्छ। अब हामीले आफ्नो पेटको बारेमा चाहिँ चिन्तन गरेर, चिन्ता लिएर पेटको लागि चाहिँ जे पनि गर्ने, देशको लागि चाहिँ केही नगर्ने भएर बस्नु हुँदैन। हप्तामा कम्तीमा कम्तीमा हप्तामा एक दिन तपाईँले देशको लागि, ताप्लेजुङको लागि, तपाईँ जहाँ जुन पालिकामा हुनुहुन्छ त्यो पालिकाको लागि श्रम गर्नुपर्छ। हप्तामा 6 दिन पेट, 6 दिन पेटको लागि नै गर्नुहोस्, तर एक दिन देशको लागि इमान्दार भएर तपाईँले पसिना बगाउनुपर्छ भनेर श्रमदाता खोज्दै खोज्दै हामी आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। देशलाई बिउजाउन निस्किएको मान्छे हामी, म एक्लैले कराएर बिउजँदैन देश। त्यसो भएको कारणले गर्दाखेरि सबैले यो देशलाई सम्झेर नलजाइकन, लाज लाग्छ भने आँखा चिम गरेर देख्नुहोस् त्यो देशलाई अनि भन्नुहोस्, जय माटो,
जय माटो, जय देश।
जय देश। हो, यतिको आवाज चाहिँ सिंहदरबारले पनि सुन्यो होला।
यतिको तपाईँको चाहिँ ताप्लेजुङ कराउन सक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमबाट हामी छुट्दै गर्दा हामी अर्को नयाँ मान्छे बनेर जान्छौँ। नयाँ मान्छे बनेर जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा बुझिँदैन के भनेको, नयाँ मान्छे कसरी भएर जानु, अनुहार त त्यही छ होइन, लुगा लगाएको त्यही छ, बेहोरा त्यही छ होइन। अब हाम्रो सोच विचार नयाँ हुनुपर्छ। तपाईँले यो कार्यक्रम स्थल छोड्दै गर्दा तपाईँ नयाँ तरिकाले सोच्न तपाईँले सुरु गर्नुपर्छ। तपाईँ हामी जातिले फुट्यौँ, धर्मले फुट्यौँ, पार्टीले फुट्यौँ, विभिन्न स्वार्थले फुट्यौँ, तर जुटिनौँ कहिले पनि। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न बहानामा जुटेको नेपाली समाजलाई गाँस्नका लागि, एउटै सूत्रमा बाँध्नका लागि निस्केको श्रम संस्कृति हो। यो श्रम संस्कृति यहाँहरूलाई तपाईँको चाहिँ हार्दिक स्वागत गर्दछ। तपाईँहरू त्यो संस्कृतिमा आबद्ध हुने हो। बोर नमानिदिनु होला, म केही कुराहरू भन्नेवाला छु, धेरै त भन्दिनँ, थोरै केही त राख्नै पर्छ मैले। त्यो संस्कृति हो यो। अल्छी मान्छेलाई जाँगरिलो, फुर्तिलो, परिश्रमी, पौरखी बनाउने संस्कृति हो यो है। तपाईँहरूलाई लाग्ला श्रम संस्कृति भनेको अरू जस्तै होला लाग्ला, होइन। यहाँ श्रम संस्कृतिको पाइला टेक्ने बित्तिकै त्यहाँ श्रम सुरु भइहाल्छ। कि त फोहोर मैला हामी चाहिँ सोर्न थाल्छौँ, कि त बिरुवा रोप्न थाल्छौँ, कि त बाटो बनाउन थाल्छौँ, कि त पर्खाल लाउन थाल्छौँ, हामी त्यसरी अगाडि बढ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई, हाम्रो समाज अल्छी छ कि छैन भन्नु त? हामी त्यस्तो अल्छी भइसक्यौँ है। हामी यस्तो अल्छी भइसक्यौँ कि भात पनि अरूले पकाइदियोस्, खाँदाखेरि फेरि नुन लागेन भन्दै गुनासो गर्दै खाउँ, होइन? हो कि भन्नु न? गुनासो चाहिँ फेरि गरौँ है, बेसी त्यसलाई हकारौँ होइन, त्यो कुकले के टोडाइ हालेको, त्यो के गरेको, त्यो काँचो भयो, तर फेरि आफूले चाहिँ केही गर्ने हो। यस्तो संस्कृति तपाईँको चाहिँ अल्छी समाजलाई उठाउनका लागि आएको संस्कृति हो श्रम संस्कृति। तपाईँ हामी कस्तो पुर्खाको सन्तान भन्दा तल काबेली खोलादेखि माथि हो, माथि के डाँडा हो, त्यहाँसम्म बारी खेतबारी बिराउने पुर्खाको सन्तान होइन हामी, हो कि होइन यहाँ है? हाम्रो पुर्खाले न डोजर थियो, न ट्र्याक्टर थियो, न टिपर थियो, केही थिएन। हातले त्यत्रो त्यत्रो ढुङ्गा तपाईँको पल्टाएर, त्यत्रो त्यत्रो तपाईँको छैन बाँझो, त्यत्रो त्यत्रो झोडी फाडेर खेतबारी बिराइदिनु भयो। त्यति धेरै तपाईँको छैन जागरिलो पौरखी हाम्रो पुर्खाको सन्तान। अहिले हामी के खालको छौँ थाहा छ? आफ्नो लुगा आफै धुइँदैन होइन? श्रीमतीलाई पेल्नेहरू पनि यहाँ अरे हामी छौँ होला। कोही छ हात उठाउनु त? झुक्केर उठाउनु भयो, नउठाउनु होला, त्यो काटिदिनु पत्रकारले है, होइन? त्यस्तो साह्रो अल्छी भइसक्यो। त्यो अल्छी समाजलाई अल्छी गर्नु हुँदैन भनेर सिकाउने संस्कृति हो श्रम संस्कृति। हामी फेरि बेइमान, भयङ्कर बेइमान, नेपाली भनेपछि साह्रै बेइमान है है। अहिले त तपाईँको राम्रो देशमा भिजा पनि दिन छोड्यो होइन, ढाँटिहाल्छ, ठगिहाल्छ होइन। सुरु कहाँबाट हुन्छ? अब थुप्रै उदाहरणहरू छ। एउटा उदाहरण म विदेशको तपाईँको छैन जागिरमा जाने मान्छेहरूको बारेमा भन्छु। म पनि कुनै बेला गएको थिएँ। यहाँबाट के भन्छ भन्दाखेरि एजेन्टले, दलालले, हेत्तेरी एकदम राम्रो काम छ होइन, 5 घन्टा मात्रै हो काम, तिमीलाई खानु बस्नु राम्रो हुन्छ, महिनाको 1 लाख रुपियाँ पाउँछ भनेर ढाँटेर लान्छ होइन। अनि लगेर चाहिँ तपाईँको ए केही न कामको तपाईँको होइन समयमा स्यालेरी नदिने त्यो खालको कम्पनीमा उसलाई लगाउँछ, ऊ ठगिन्छ। अनि उसले फेरि आइडिया के लाउँछ भने ऊ त्यो गएको कम्पनीलाई छोडेर फेरि भागेर अर्को कम्पनीमा जान्छ, इलिगल भएर बसिरहेको छ। अनि पछि सिङ्गापुरमा भए चाहिँ चाकमा कोर्रा थापेर आउँछ, हो कि भन्नु न? हामी सबैलाई ठग्नु रहेछ यो देशमा है। मासु भात दिएन भने त के भोट हाल्नु, मलाई जागिर दिएको भोट हाल्नु होइन, हो कि होइन? यातायात व्यवसायीहरू, म तपाईँहरूको प्रतिनिधि हो है, माइन्ड नगर्नु होला। यातायात व्यवसायीले पनि तपाईँको छैन होइन, यसो चाहिँ दसैँ तिहारमा हो भने यहाँदेखि धरान उदाहरणका लागि 2000 लाग्छ भने उसले 3000 लिनु खोजिहाल्छ, हो कि भन्नु न है? होटल व्यवसायीहरूले पनि अलिकति बासी खाना पनि यसो चाहिँ अलिकति बथाएर भए पनि यसो खुवाइहालौँ भन्ने हुन्छ। सबैलाई ठग्नु रहेछ यो देशमा। यसरी हामी सबैजना मान्छेले ठग्नुपर्छ भन्ने खालको सोच विचार राखेको कारणले देश नबनेको हो होइन। एउटा भोटरलाई मासु भातमा भोट बेचौँ भन्ने रन्को छ भने प्रधानमन्त्रीलाई यो देशको नदी नाला कसरी बेचौँ भन्ने रङको हुँदैन भनेको। सबैलाई बेच्नै पर्ने रहेछ त, खानै पर्ने रहेछ त यो देश। त्यस्तो खालको बेइमान तपाईँको चाहिँ समाजको मनोविज्ञानलाई चिर्नका लागि, इमान्दार मान्छेहरूको जन्म बनाउनका लागि, जन्म गराउनका लागि कसम खाएर यो माटोको निस्किएको संस्कृति हो श्रम संस्कृति। त्यसमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, त्यसमा स्वागत गर्न चाहन्छु। श्रमदान भनेको देशभक्त मान्छेले मात्रै गर्छ, स्वार्थी मान्छेले चाहिँ अलिकति यसो फोटो खिच्नलाई एकछिन गर्छ होइन, भरे गर्दैन है। त्यो उसले फोटो खिचेकोमा पनि उसलाई धेरै भ्युज चाहिन्छ होइन, टिकटकमा लाउँछ, भ्युज थोरै आयो भने रिसाइरहन्छ है। एक मिनट सघाएको हुन्छ श्रमदानमा, तर वर्षौँ वर्ष तपाईँको देशका लागि श्रमदान गर्ने मान्छेहरू सच्चा देशभक्त मान्छेहरू हुन्। यो देश पनि हाम्रो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पेट मात्रै नभएर यो देश पनि हाम्रो भएको कारणले त्यो देशका लागि हामीले श्रमदान गर्नुपर्छ। श्रम संस्कृति आत्मनिर्भरताको कुरा गर्छ, विदेशी ऋण लिएर विकास गर्छु भन्ने कुरामा विश्वास गर्दैन। आफ्नै पाखुराको दममा यो देश बनाउनुपर्छ, आफ्नै आन्तरिक स्रोतले यो देशका बाटाहरू बन्नुपर्छ, यसको यो देशका पुल पुलेसाहरू बढ्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ। यो आत्मनिर्भरता, स्वाधीनता र राष्ट्रिय तपाईँको चाहिँ अखण्डता, राष्ट्रिय तपाईँको चाहिँ मजबुतीको, राष्ट्रिय एकताको तपाईँको संस्कृति भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। बोर लाग्यो? देश बनाउने अभियान हो श्रम संस्कृतिको अभियान। यो अभियानमा जोडिनका लागि म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू भन्नुहोला मेरो त घर बने भइगयो, देश किन बन्नु पर्यो भन्ने, हामी त्यस्ता खालको स्वार्थी पनि छौँ। म त धरानमै थुप्रो मान्छे देख्छु त्यस्तो। तर म तपाईँलाई भन्न चाहन्छु, देश बनेन भने के हुन्छ है? देश भनेको यो रुख जस्तो हो, तपाईँ भनेको एउटा पात मात्रै हो है, तपाईँ भनेको एउटा पात मात्रै हो। देशै सुकेर गयो भने त्यो पात हरियो रहन्छ है। त्यसले गर्दाखेरि देशै नरहे तपाईँ हामी रहने कुरा भएन। मेरो जग्गा छ यो त्यो भन्ला, भोलि देशै तपाईँको अर्कोले मान्छेले लगेर होइन विदेशीले कब्जा गर्यो भने तपाईँको धनी पूर्जाले काम गर्छ? तपाईँको घरको तपाईँको चाहिँ स्वामित्व तपाईँसँग रहन्छ? त्यसो भएको कारणले देश बचाउनु पर्ने बाध्यता छ यहाँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। देश बनाउने र बचाउने अभियान हो श्रम संस्कृतिको अभियान। यो कुनै एउटा छैन चुनावी नारा मात्रै नभएर यो देशसँग जोडिने कुरा पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। श्रम मार्फत, श्रमदान मार्फत यो माटो र माटो मार्फत यो देश र राष्ट्रियता, त्यो तपाईँको चाहिँ देशभक्तिसँग जोड्ने अभियान पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरूले मलाई आउने बित्तिकै के देख्नुभयो? याद गर्नुभयो? कतिले गर्नु भएन। यहाँ मलाई यो कुर्सी राखिदिएको रहेछ, कता गयो कता गयो होइन, एउटा ठुलो कुर्सी राखिदिएको रहेछ है। श्रम संस्कृतिको व्यवहार के हो भन्ने कुरा बुझ्नुहोस्। यो श्रम संस्कृतिको सम्पूर्ण त्यसको जरा हर्क साम्पाङ नै हो। मेरै विचारबाट, मेरै तपाईँको चाहिँ अगुवाईमा, मेरै नेतृत्वमा बनेको पार्टी हो। यो पार्टीले, यो सङ्गठनले, म सम्पूर्णलाई भन्न चाहन्छु, केन्द्रमा रहेका जता रहेका सबैजना यो पार्टीमा कुनै नेता र कार्यकर्ता हुँदैन, यहाँ चाहिँ हुन्छ, सिर्फ श्रमदाता हुन्छ। म पनि श्रमदातै हो, त्यही भएर यो टी सर्ट लगाएर आएको। यो टी सर्ट र तपाईँले लगाइरहेको श्रमदाताको टी सर्टमा कुनै फरक छ? छैन है। मलाई त्यस्तो ठुल्ठुलो तपाईँको कुर्सीमा नराख्नु होला। म सबैजनालाई भन्न चाहन्छु, यो हेरेर मार्फत अरूले पनि हेर्नु होला। म यहाँ भुइँमै बसेर कार्यक्रम गर्न सक्छु, हिलोमा धुलोमा है। म नाला सफा गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिले सुखभोग गर्दैन, श्रम संस्कृतिले तपाईँको जनतालाई अघि सार्छ होइन। जनताले खाएको छैन भने हामीले खानु पनि हुँदैन है। त्यो मान्यता राख्छ। म यहाँ सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र श्रम संस्कृति त्यो खालको छैन एउटा समतामा समानतामा विश्वास गर्ने संस्कृति, त्यो खालको सङ्गठन, त्यो खालको राजनीतिक दल नै भनौँ न अब पनि रहेको कुरा म जानकारी गराउँ। हामी बदलिने छैनौँ, तर हामी बदलाव ल्याउने छौँ। Will not change but will bring the change. हामी परिवर्तन ल्याउन आएको मान्छे हो। महानगरपालिका जुन दिनदेखि मैले चाहिँ तपाईँको त्यो कुर्सी सम्हालेँ, त्यो दिनदेखि नै तपाईँ मलाई हेर्नुहुन्छ धुलो र मैला फाटेको कट्टु र चप्पल लगाएर कुदिरहेको छु, छैन? त्यसले गर्दाखेरि यही जीवनशैलीमा हामी सधैँभरि सादगीका साथ अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी भ्रष्टाचार गर्दैनौँ, हामी सुखभोग गर्दैनौँ, हामी यो देशको माटोमा दुःख पनि यही देशको माटोमा, सुख हुन्छ भने पनि यही देशको माटोमा हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हामीलाई विकास चाहिएको छ। त्यहाँ पर बस्ने साथीहरूलाई विकास चाहिएको छ कि छैन? हौ छ भने यसो गरिदिनु न। हो है, यहाँ सुन्नुहोस् है, विकास हामीलाई चाहिएको छ, तर विकास कहाँ हुन्छ? विकास तपाईँको यहाँ छातीबाट सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ। चेतनाको विकास नै सही विकास र वास्तविक विकास हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र श्रम संस्कृतिले ल्याउन चाहेको विकास भनेको त्यही क्रान्तिकारी विकास हो। एउटा ठेकदारले बनाउने बाटोमा कुनै पनि किसिमको चेतनाको कुरा हुँदैन। त्यो ठेकदारले 1 रुपियाँको 2 रुपियाँ कसरी कमाऊ भन्ने मात्रै उसको धाउन्ने हुन्छ। तर तपाईँले त्यस्तै बाटो है अर्को ठाउँमा श्रमदानबाट बनाउनुहोस् र हजारौँ हजार मान्छेहरू त्यहाँनिर ढुङ्गा बोक्न आयो भने त्यो ढुङ्गा बोक्न आउने मान्छेहरूमा देशप्रतिको भावना, देशप्रतिको चेतना, देशप्रतिको भक्तिभाव बढेर जान्छ र देशलाई माया गर्ने चेतना नै वास्तविक चेतना भएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यो वास्तविक चेतना, त्यो वास्तविक विकासका लागि ताप्लेजुङ तयार छ त? माथिबाट यसो गरिदिनुहोस् त, तयार छ भने। वाउ वाउ भनौँ न एकचोटि, वाउ भनौँ, वाउ होइन, WOW wow. त्यो भनेको चाहिँ हामी आफैले आफैलाई प्रशंसा गर्नुपर्छ है। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यस्तो एउटा विकास जुन विकासको भौतिक विकासका साथसाथै चेतनाको विकास पनि होस्, त्यो चाहिँ श्रमदानमा मात्रै हुन्छ। श्रमदानमा हामी नाला पनि बनाउँछौँ, बाटो पनि बनाउँछौँ, विद्यालय पनि बनाउँछौँ, साथसाथै समाज पनि बनाउँछौँ है। सँगै काम गरेर एउटा ठुलो भाँडामा रुखो सुखो मिठो मसिनो जेसुकै होस् होइन, मिठो नमिठो सँगै पकाएर खाँदाखेरि एउटा ठुलो परिवारमा बसे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो ठुलो परिवारको सदस्य तपाईँ बन्ने हो। हामी तपाईँलाई त्यो परिवारमा बोलाउन चाहिरहेका छौँ। त्यो नेपाल आमाको परिवारमा, त्यो नेपालीको परिवारमा बोलाउन चाहिरहेका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिमी गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट है, सेन्ट यस्तो चुचुस विदेशबाट लिएर। तिमी गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन गाउँले पारा मिलेन। यो गीत सुन्नु भएको छ? तपाईँहरू सबैसँग सिङ्गल सिङ्गल फोटो नखिची म जान्दिनँ है ताप्लेजुङबाट, एकछिन बस्नु। यो देशलाई वचन दिन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई वचन दिन्छौँ। यो देशको चाहिँ सच्चा देशभक्त नेपाली भएको नाताले हामी वचन दिन्छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, दाहिने हातले तपाईँ उभिराखेको धरती छोइदिनु होला, माटो छ भने माटो मुठाइदिँदा पनि हुन्छ। अब हामी यो देशको उन्नति प्रगति, यो देशको अस्तित्व, यो देशको सम्पूर्ण तपाईँको चाहिँ कुराका लागि यो देशको माटोलाई वचन दिउँ है त। दिउँ, सबैजनाले दिउँ। ल त्यसो भने म जे भन्छु त्यही भन्नु होला है त। यो माटोलाई वचन दिउँ हामीले है, लुकाउनु पर्ने केही पनि छैन। मैले अघि भनिसकेँ, हामी खुला मान्छे हो होइन, जीवन हाम्रो खुला आकाश खुला किताब जस्तो छ। म भनिसकेपछि आफ्नो नाम जोडाले भन्नु होला, म आफ्नो नाम भन्नु होला सबैले, नलजाइकन सबैले भन्नु होला।
म जितेन बान्तावा राई
यो देशको माटो छोएर, ताप्लेजुङको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै सबैले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रणले मात्रै, सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म। सबैले भन्नुहोला, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई।
धैर्य गरिदिनु होला भन्दै हाम्रो कार्यक्रम करिबम करिबम हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र
उता उता पठाउँ है, उता।
हाम्रो आजका आकर्षणको केन्द्र, आजका प्रमुख अतिथि हाम्रो यो महान अभियान श्रम संस्कृति अभियानका महानायक हाम्रो हर्क साम्पाङ राईज्यू, उहाँलाई कुनै सम्भव शब्दले पनि उहाँलाई बयान गरेर, उहाँलाई सम्बोधन गरेर पुग्ने कुनै यो नेपाली व्याकरणमै शब्द छैन कि भन्ने जस्तो मलाई लाग्छ। त्यो श्रम अभियानमा तपाईँहरू जोडिनु भएको छ।
ल हेर्नुहोस्, ताप्लेजुङ जाग्यो।
यो अभियानमा तपाईँहरू आज हामीले अन्तिममा पार्टी प्रवेशको कार्यक्रम पनि हामीले राखेका छौँ र तपाईँहरू स्वतः स्फूर्त पार्टी प्रवेश यो स्टेजमा आएर तपाईँहरूले पार्टी प्रवेश गरिदिनु होला, शपथ ग्रहण पनि गरिदिनु होला।
एकछिन नबोलिदिनु होला, अब आयोजकज्यू एकछिन नबोलिदिउँ।
सबैजनाले क्यामेरा अन गरेर आइदिनुहोस् है त।
ल ताप्लेजुङमा भट्टाभट यसरी श्रम संस्कृति पार्टीको सदस्यता काटिराख्नु भएको छ र आज उत्तिकै पार्टी प्रवेश गर्नेहरूको लर्को छ।
र हाम्रो गाडीको गुरुहरू,
यसरी यो सदस्यता कार्ड उहाँहरूले काटिराख्नु भएको छ। श्रम संस्कृति पार्टीको साधारण सदस्य र उहाँहरू यसरी लागि पर्नु भएको छ।
गाडीको गुरु सर, हाम्रो संरक्षक जोडिनु राख्नुहोला, फोटो सेसनको लागि।
सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।